मारिने लिम्बू केटाहरूले चाहिँ त्यो मार्ने अपराधीहरूलाई त्यो ठाउँमा मारेको भए के हुन्थ्यो? खगेन्द्र सुनार जस्तोले फेरि पनि जातकै कुरा उठाउनुहुन्थ्यो, फेरि माइती घर मण्डलामा गएर आन्दोलन गर्नुहुन्थ्यो।
पाटनको घटना त सबैले सुन्नुभयो, हेर्नुभयो होला होइन।
यो हुन्थ्यो।
पुलिसको पनि आइसक्यो ब्रिफिङ। यो जघन्य अपराध हो, यो अपराधी मानसिकताले गरेको हो, यति हो। अब यसमा फ्लिप the coin, यसलाई उल्टाउनुहोस् एकचोटि। मारिने लिम्बू केटाहरूले चाहिँ त्यो मार्ने अपराधीहरूलाई त्यो ठाउँमा मारेको भए के हुन्थ्यो? खगेन्द्र सुनार जस्तोले फेरि पनि जातकै कुरा उठाउनुहुन्थ्यो, फेरि माइती घर मण्डलामा गएर आन्दोलन गर्नुहुन्थ्यो, यो हुन्थ्यो। खगेन्द्र सुनारहरू जस्तो समाजको आवाज बनेर चाहिँ जब संसदमा पुग्नुहुन्छ, सडकमा कराउनुहुन्छ, उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष असर पारिरहेको हुन्छ त्यो समाजलाई, किनभने उहाँले एउटा समाज चाहिँ पुरै रूपमा उहाँहरूको दुश्मन जस्तो चित्रण गरेको हुन्छ। अनि त उहाँहरूको समाजको कुनै न कुनै व्यक्तिले त्यो सुनेर ओहो उहाँले त मेरो आवाज बोल्नुभयो भनेर मनमा कुण्ठा, यो बदलाको भावना, रिस बोकेको हुन्छ। अनि जब सानो झिल्को हुन्छ आगो लाग्छ। अब तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, यसले कतै न कतै गएर असर गरेको हुन्छ। त्यही भएर खगेन्द्र सुनार जस्तो समाजका आवाजले जात, वर्ण, लिङ्गभन्दा माथि उठेर पुरै सम्पूर्ण देशको हितमा, इतिहास यस्तो थियो तर अब इतिहासलाई बिर्सेर नयाँ अगाडि बढौँ भनेर चाहिँ पोजिटिभ रूपमा बोल्नुपर्छ। जब तपाईँ तिम्रो जातले मेरो जातलाई मारिरह्यो, त्यहाँ फलाना ठाउँमा मार्यो, ढिस्काना ठाउँमा मार्यो, जलायो भनिराख्नुहुन्छ नि, त्यो एउटा अपराधीले गरेको हो, त्यो पुरै जातले गरेको होइन, पुरै वर्ग समाजले गरेको होइन। त्यसो त तपाईँले चाहिँ कसको आवाज उठाउनुपर्छ भने आफ्नो जिल्लामा जहाँबाट तपाईँले चुनाव जित्नु भएको छ त्यहाँको सम्पूर्ण वर्गलाई, सम्पूर्ण जातलाई समेट्नुहोस्। त्यहाँ पनि गरिबहरू छन्, सबै जातको छन्, बेरोजगारीहरू छन्, तिनीहरूको लागि कुनै एउटा कारखानाको प्रोजेक्ट प्लान लिएर आउनुहोस्, यसको यति खर्च लाग्छ, यो कारखानाले बेरोजगारलाई रोजगार दिन्छ, यहाँबाट यो फाइदा हुन्छ भनेर ल्याएर बजेट माग्नुहोस् त्यहाँ संसदमा। अनि चाहिँ संसदले, सरकारले बजेट दिएन भने चाहिँ तपाईँले आवाज उठाउनु हो, मेरो ठाउँलाई हेप्यो, बजेट दिएन भन्ने हो। तपाईँ जस्तो मान्छेले तपाईँको आवाज सुन्ने ठाउँमा पुगेपछि तपाईँले त्यो मधेसमा दाइजोको नाममा दाइजो ल्याएन भनेर जिउँदै आगो लगाउने, जिउँदै मारेर लास गायब गर्ने त्यो चेलीहरूको आवाज उठाउनुहोस्। प्रेमको नाममा प्रेम प्रस्ताव नमान्दाखेरि एसिड फ्याँकेर अनुहार बिगार्नेहरूको चेलीहरूको आवाज उठाउनुहोस्। जब कुनै एउटा समुदायले यसरी एकहोरो यसको रटिरहन्छ, मेरो समुदायलाई मार्यो पिट्यो भनेर, त्यो समुदायमा काहीँ न काहीँ त असर परेकै हुन्छ। खगेन्द्र सुनारहरूले यसको यो झिल्को बालेकै हो। अब भोलि खगेन्द्र सुनारले के भन्ने संसदमा? ल अब यो घटना त घट्यो, यो नहुनु युवाको यस्तो कलकलाउँदो युवाहरूको ज्यान गयो, त्यो मार्ने मान्छेको पनि जिन्दगी बर्बाद भयो। अब भोलि तपाईँ के भन्नुहुन्छ संसदमा? तपाईँको समाजले कहिलेसम्म हामीलाई फोनमा धम्की दिने भन्नुहुन्छ कि फोन आएको थियो, उसलाई यस्तो भयो, उसले गएर पुलिसमा रिपोर्ट गर्नु सक्थ्यो, पुलिसले कारवाही गर्थ्यो होला।